साविक विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसिबी इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा पुगेको छ। पहिलो क्वालिफायरमा गुजरात टाइटन्सलाई 92 रनको फराकिलो अन्तरले हराउँदै आरसिबी लगातार दोस्रो पटक इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा पुगेको हो। धर्मशालामा भएको खेलमा आरसिबीले प्रस्तुत गरेको 255 रनको विशाल लक्ष्य पछ्याएको गुजरात 19.3 ओभरमा 162 रनमै समेट्यो। गुजरातको सुरुवात खराब रह्यो। शुभमन गिल, साई सुदर्शन र जोस बटलर जस्ता प्रमुख ब्याटर छिट्टै आउट भएपछि टोली दबावमा पर्यो। राहुल तेवतियाले 68 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। आरसिबीका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। आरसिबीका जेकब डफीले 3 तथा भुवनेश्वर कुमार र कृणाल पाण्डेले समान 2-2 विकेट लिए। जोस हेजलवुड र रसिक सलामले पनि महत्त्वपूर्ण विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको आरसिबीले 20 ओभरमा 5 विकेट गुमाएर 254 रन बनायो। कप्तान रजत पाटीदारले अभिजित 93 रनको विस्फोटक इनिङ खेले। उनले केवल 33 बलमा 9 छक्का र 5 चौका प्रहार गरे। विराट कोहलीले 25 बलमा 43, देवदत्त पडिक्कलले 19 बलमा 30 र कृणाल पाण्डेले 28 बलमा 43 रन जोडे। गुजरातका जेसन होल्डर र कागिसो रबाडाले समान 2 विकेट लिए। गुजरातले शीर्ष 2मा रहेर लिग चरण सकाएकाले अब दोस्रो क्वालिफायर खेल्ने अवसर पनि पाउनेछ। उसले सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीचको एलिमिनेटर विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आइपिएल इतिहासमा क्वालिफायर 1 जित्ने टोलीले पछिल्लो 8 संस्करणको मध्ये सबै उपाधि जितेको तथ्यले पनि आरसिबीको उपाधि सम्भावना बलियो मानिएको छ।